नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम विशाल सङ्गीत यात्रामा म कल्पना रेग्मी। सधैँजसो आज पनि एकजना अतिथि कलाकारहरू लिएर आइसकेको छु र आज पनि एकजना अतिथि कलाकार आइसक्नु भएको छ, वर्षा लामा। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुर नमस्कार। के छ वर्षाजी, आरामै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। हजुर, एकदम आरामै छु।
के छ आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
आजभोलि अलि अरू बेलाभन्दा बिजी नै छु।
हजुर, अनि हजुरलाई मोडल भनेर चिनौँ कि शब्द रचना गरेर गर्नुहुन्छ भनेर चिनौँ कि अनि गायिका भनेर चिनौँ?
मलाई चाहिँ विशेष गरी मैले सुरुवात चाहिँ गीत लेख्नबाट सुरु गरेँ हो।
हजुर।
त्यसपछि चाहिँ आफूले लेखेको गीत आफूले राम्रो लागेर अनि गाउन सुरु गरेँ।
हजुर।
मलाई चाहिँ मोडल होइन, शब्द रचनाकार अनि गायिका भन्दा बेस्ट लाग्छ।
हजुर, सुरुमा शब्द लेख्नुभयो।
हजुर।
अनि कतिवटा एल्बम आइसक्यो तपाईँको बजारमा अहिले?
अहिले मैले लेखेको गीतहरू लगभग एक दर्जन जति रेकर्ड भइसक्यो।
हजुर।
त्यसमा आधा दर्जन जति म आफैले पनि गाएको छु।
हजुर।
मोडलिङहरू चाहिँ कुनै कुनै गीतहरूमा म आफैले लेखेको आफैले गाएको गीतहरूमा मात्रै मोडलिङ गर्ने हो, त्यति धेरै इन्ट्रेस्ट चाहिँ छैन मोडलिङमा चाहिँ।
हजुर, भन्नाले शब्द लेख्नबाट सुरु गर्नुभयो।
हजुर।
तपाईँलाई शब्द रचना गर्ने भनेर चिनौँ कि एउटा मोडल भनेर चिनौँ कि अनि गायिका भनेर चिनौँ?
मलाई चाहिँ अहिले आएर चाहिँ अहिलेसम्म अरूले लेखेको गीत चाहिँ मैले गाएको छैन र अब चाहिँ लेख्ने क्रम पनि जारी नै छ र गाउँछु पनि, लेख्ने र गाउने नै निरन्तरता दिन्छु सायद।
हजुर। कतिवटामा शब्द पढ्नुभयो?
मैले लेखेको गीतहरू चाहिँ 20-25वटा लगभग छ र एक दर्जन जति चाहिँ रेकर्ड भइसक्यो।
20-25वटा भइसक्यो है।
त्यसमा आधा दर्जन जति मैले गाएँ, अरू चाहिँ मुना दिदीहरूले अनि देवी दिदीहरूले, टिका दिदीहरूले गाउनुभएको छ।
अनि आफ्नो स्वर हुँदा हुँदै नै किन अरूलाई त्यो
त्यतिखेर चाहिँ म नेपालमा थिएन, म बाहिर थिएँ, त्यसै कारणले चाहिँ मैले उहाँहरूलाई गाउनलाई दिनुपर्ने भएको।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ म नेपाल आएर चाहिँ म आफैले गाउन थालेँ।
अब विदेशतिर छोडेर यतैतिर जम्छु भनेर लाग्नु भएको छ।
हजुर।
कस्तो देख्नु भएको छ कि सङ्गीतको यात्रा अब गीत सङ्गीतले मात्रै हुन्छ जस्तो लाग्छ कि जस एल्बमबाट गाएर पालिने कस्तो अवस्था छ अहिले?
गीत सङ्गीतबाट नै अब हुँदैन भन्ने पनि छैन र धेरै भर पनि पर्नु हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर।
गीत सङ्गीत एउटा हाम्रो पुरै लक्ष्य नै गीत सङ्गीतलाई चाहिँ नदिउँ होला, त्यो चाहिँ हाम्रो एउटा पाटो हो।
हजुर। हजुर।
गीत सङ्गीतलाई पनि निरन्तरता दिने, प्लस त्यसमा अरू पनि केही गर्नुपर्छ, तर गीत सङ्गीतले मात्रै त हुँदैन होला जस्तो लाग्छ।
अनि अहिलेसम्म गाउनुभएको तपाईँलाई एकदमै मन परेका जुन गीत छ हजुरको, एकचोटि दर्शकहरूलाई पनि सुनाइदिनुहुन्छ कि तपाईँकै आवाजमा?
अहिलेसम्म मैले गाएको गीतहरू प्राय सबै नै मनपर्छ, यही चाहिँ धेरै मनपर्ने भन्ने चाहिँ छैन। अब झुम्का हरायो मेरो फर्स्ट एल्बमको गीत हो, अनि त्यस पछाडि थर्काइदेऊ दम भए मैले प्रकाश दाईसँग गाएको थिएँ।
हजुर।
म थर्काइदेऊ दम भए नै अलिकति गाउँछु नि है दर्शकहरूको लागि अनि तपाईँको लागि पनि।
हस्। हस्।
केटाको शब्द गाउँ कि केटीको शब्द?
जुनको गाए नि हुन्छ।
जुन गाए नि हुन्छ है। साँच्चै हो कि लाउरे दाईमा दम छ, साँच्चै हो कि लाउरे दाईमा दम छ, ख्याल राखे है म पनि कहाँ कम छ, गाएरै नाचेरै थर्काइदेऊ दम भए, यो तिजमा बाजी ठोकौँ एकाले, म पनि गाउन र नाच्नमा कम भए।
तपाईँको आफ्नै लगानीमा हो?
हजुर, यो चाहिँ मैले र अनि हाम्रो प्रेम भाइ हुनुहुन्छ, उहाँको लगानीमा।
हजुर, संयुक्त लगानी हो।
शब्द मेरो, स्वर पनि मेरै छ अनि प्रकाश कटवाल दाईको स्वर छ।
हजुर, अनि यहाँसम्म आइपुग्दाखेरि कस्तो कठिनाइहरू के आयो तपाईँलाई?
त्यति धेरै गाह्रो कठिनाइ जस्तो त लाग्दैन, तर सङ्घर्ष चाहिँ गर्नुपर्छ।
झुम्का हरायो तपाईँको आफ्नै लगानी, के मान्दै हुनुहुन्छ, रिटर्न छ?
हजुर। झुम्का हरायो अहिलेसम्म चाहिँ हिसाब किताब चाहिँ गरेको छैन।
गरेको छैन है।
छैन।
यति धेरै पैसा खर्च गरेर कलाकारहरूमा रिटर्न छैन, के सोच्नु भएको छ?
यस्तो लाग्छ, मेन कुरा चाहिँ हामीले अहिले चाहिँ अब मैले फर्स्ट टाइम गाएको गीत पनि झुम्का हरायो नै हो, र जस मेरो रहर पनि थियो अनि त्यो एउटा चाहिँ रहर पुरा भयो र एउटा हिन्दू समाजमा चाहिँ संस्कृतिलाई समेटेको गीत थियो, त्यो चाहिँ मैले सन्देशमूलक बनाएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी माझमा चाहिँ लानु पाएँ, त्यो नै खुसीको कुरा हो।
हजुर। हजुर।
र रिटर्नै हुनैपर्छ भन्ने छैन मेरो लागि चाहिँ जस्तो लाग्छ।
रिटर्न हुनुपर्छ भन्ने सन्तुष्टि हो सबैभन्दा ठुलो कुरा है।
सन्तुष्टि छु। हजुर हजुर
यति धेरै पैसा खर्च गरेर एउटा म्युजिक भिडियो बनाउनकै लागि नै कति धेरै खर्च गर्नुपर्छ होइन?
हजुर।
अब यसको लागि केही यस्तो बन्नुपर्छ, अब यसरी रिटर्न भइदियो हुन्थ्यो भन्ने लाग्दैन?
त्यो त लाग्छ। अब युट्युबहरूमा अब पहिला पहिलाको चलेको कलाकारहरूको अब फ्यानहरू धेरै हुन्छ होइन, अब भ्युवर्सहरू जान्छ।
हजुर हजुर
अब हामी चाहिँ नयाँ नयाँ भएको भएर अहिले चाहिँ त्यति पुरानोसँग दाँच्न सकिँदैन, सायद सङ्घर्ष गर्दै गयो भने हुन्छ होला जस्तो लाग्छ।
हजुर। के छ उता वैदेशिक जस विदेशबाट पनि विदेश बसेर फर्किनु भएको रहेछ होइन, भविष्य कस्तो देख्नु भएको छ?
हजुर।
उतै विदेश फर्किने सोचमा हुनुहुन्छ कि फेरि यहीँ केही गर्छु भनेर सोच्नु भएको छ?
अब चाहिँ नफर्किने जस्तो सोच गरिरहेको छु।
यति दुःख गऱ्यो भने यहीँ पनि हुन्छ भन्ने है।
हजुर हजुर।
अनि स्टेज प्रोग्राम कतिको पाउनु भएको छ?
स्टेज प्रोग्रामहरू चाहिँ म धेरै भएको छैन विदेशबाट फर्केको। अस्ति अहिले यो 2073 सालको तिज लगत्तै फर्केको हो म।
हजुर।
तिज प्रोग्रामहरूमा चाहिँ गएको थिएँ।
एउटा कलाकारहरूलाई एउटा जस बाँच्ने आधार पनि छ नि है स्टेज प्रोग्रामहरूले, अनि गर्दाखेरि कतिको अहिलेसम्म स्टेज प्रोग्राममा हिँड्नु भएको छ?
हजुर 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 हजुर। स्टेज प्रोग्रामहरू मैले 4-5वटा जति पाएँ चितवनमा अनि यही काठमाडौँ भ्यालीभित्र नै।
हजुर।
जे होस् ठिकै छ भन्नु पर्ला।
यहाँसम्म आइपुग्नु भयो तपाईँ, कसको प्रेरणाले यहाँसम्म आइपुग्नु भयो कि या आफै म केही गर्छु भनेर?
मेरो चाहिँ मेरो फ्यामिलीको भाउजू र म चाहिँ हामी एउटै फ्यामिलीको, मेरो कान्छी भाउजू र म चाहिँ सँगै बस्थ्यौँ उदारमा।
हजुर।
र भाउजू र म सँगै बसेर नै गीत लेख्न थालेको। अनि दादासँग चाहिँ सरसल्लाह गरेर अनि नन्द भाउजू नै दुवैजना लागेको गीत गाउनको लागि।
कस्तो लाग्छ लेख्ने मान्छे सधैँ ब्याक हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
खोइ त्यो अब परिस्थिति अनुसारले लेखिन्छ गीतहरू पनि होइन, तर
हजुर। होइन, एउटा एउटा शब्द तयार गरिन्छ होइन, गाउने मान्छे त्यही गाएर कहाँ पुगिसकेका हुन्छ, आफू लेख्ने मान्छे ओहो म यति धेरै पछाडि भएँ भन्ने जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
हजुर त्यस्तो लाग्दैन मलाई। चाहिँ कस्तो लाग्छ भने अब सबैजनाको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो दृष्टि हुन्छ हेर्ने होइन।
हजुर
म चाहिँ मेन कुरा यो गीत यस्तो बजारमा चल्या छ भन्ने बित्तिकै म सुरुमा पनि शब्द लेखेर नै आएको कारणले म चाहिँ त्यो कसले मोडलिङ गर्यो, मोडल को हो त्यो हेर्दिनँ, म चाहिँ शब्द कसको रहेछ त्यो हेर्छु भिडियोमा चाहिँ।
हजुर
अनि अब त्यो शब्दहरू कुनै त यति राम्रो राम्रो रियल घटनाहरूलाई उतारेको हुन्छ नि, म चाहिँ त्यो नाच्ने अनि त्यो क्यामेरा खिच्नेहरूलाई चाहिँ होइन, म चाहिँ त्यो शब्द लेख्नेलाई प्राथमिकता दिन्छु।
हजुर
किनभने शब्द लेख्न धेरै गाह्रो हुन्छ होइन, रियलिटी उतार्नलाई धेरै गाह्रो हुन्छ।
हजुर। कस्तो छ एउटा लेडिज मान्छे एउटा कलाकारिता लाइनमा कतिको सङ्घर्ष छ, कतिको जस यो फिल्डमा आइसकेपछि कतिको गाह्रो सजिलो छ?
अहिलेसम्म चाहिँ ठिकै छ, म अब माइतीमै छु।
हजुर
बिहे गरे पछाडि चाहिँ के हुन्छ थाहा छैन, भन्न सकिँदैन। धेरै हाम्रो दिदीबहिनीहरू चाहिँ अब म्यारिड र अनम्यारिडमा धेरै फरक पाइन्छ होइन।
हजुर। बिहा गरे पछाडि अलिक पछाडि।
बिहे गरे पछाडि अलिकति ब्याक साइड लागिन्छ।
हजुर
अब आफै ब्याक नलागे पनि दर्शकहरूको नजरमा पनि
हजुर। फ्यामिलीलाई टाइम दिनु पर्यो, त्यो भएर पनि हो।
फ्यामिलीलाई टाइम दिनु पर्यो। अनि फेरि मैले एउटा कुरा साँच्चै भन्नुपर्दाखेरि चाहिँ मेरो भाउजू र म दुवैजना सँगै काम गर्न थालेको होइन।
हजुर
प्रायः प्रोग्रामहरूमा पनि इन्भाइट छुट्याएर आउँछ कि, अनि त्यो चाहिँ मलाई यसो सोच्दाखेरि लाग्छ म्यारिड र अनम्यारिडमा फरक चाहिँ छ।
हजुर। त्यति फरक छैन, उहाँको नि आफ्नो प्रब्लम होला होइन, फ्यामिलीको त्यो भएको कारणले गर्दा नि तपाईँले केटी मान्छेलाई अलिकति सजिलो पनि हुन्छ भनेर नि होला त्यो पनि।
हजुर हजुर हजुर।
कतिको गाह्रो छ कि छैन स्टेज प्रोग्राममा हिँड्दाखेरि आफू त्यस्तो एकदम शोषित भएको छ कि छैन?
स्टेज प्रोग्राममा एक
पैसाहरू अलि कम दिने, जुन जेन्ट्सको तुलनामा अलिक कम गर्ने, नयाँ कलाकार भनेर त्यस्तो गर्ने भेटाउनु भएको छ कि नै?
जेन्ट्स लेडिजमा चाहिँ होइन, म एकचोटि प्रोग्रामको लागि, म एउटै प्रोग्रामको लागि गएको छु एक ठाउँमा, नाम चाहिँ भन्दिनँ है, किनभने त्यहाँ म गएको हो।
हजुर हजुर
अब त्यहाँबाट फर्किँदाखेरि चाहिँ अलिकति जति भनेर लगेको त्यति नहुँदाखेरि चाहिँ मनमा कस्तो लाग्यो भने अब फर्केर चाहिँ यही ठाउँमा चाहिँ आउँदिनँ भने जस्तो चाहिँ लाग्यो।
हजुर हजुर। अब त्यत्तिकै शोषण जस भाइलेन्स पनि हुँदो रहेछ है केटीहरू।
हजुर हजुर।
एक ठाउँमा पर्नु भएको छ, अब त्यस्तो नपरोस् हामी कामना नै गर्न चाहन्छौँ।
अनि thank you.
कतिपय लेडिजहरूलाई अलिक गाह्रो पनि छ स्टेज प्रोग्राममा जाँदा होस् अरूमा होस्, अलिकति छुट्याएर पैसा जुन जेन्ट्सले पाउँछ त्यति पाउँदैन भन्ने गुनासो नै हामी सुनिरहेका छौँ।
खै त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ भोगेको छैन। मसँगै गएको साथीहरूले चाहिँ प्राय होइन, अब हामीलाई दाइहरूले लानुहुन्छ होइन, अनि दाइहरूले लाँदाखेरि चाहिँ पहिला नै भन्नुहुन्छ, उहाँहरूले कति लिनुहुन्छ त्यो चाहिँ थाहा छैन, तर बहिनी तिमीलाई चाहिँ यति दिन्छ, फलाना ठाउँमा जानु पऱ्यो भन्नुहुन्छ।
हजुर हजुर।
अब म चाहिँ त्यसमै जान्छु। तर त्यो प्रोग्राम गर्ने मान्छेले चाहिँ डाइरेक्ट यतिजना केटा यतिजना केटी, केटालाई यति केटीलाई उति भनेर चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन।
अब आउने एल्बम पनि छ हजुरका, आफै स्वर भर्नु भएको छ, एकचोटि गाइदिनुहोस् न ल।
हजुर हजुर। यो गीत चाहिँ म आफैले लेखेको हो, प्रेम कुमार र मेरो स्वरमा छ र असनमा क्रिएसन अडियो स्टुडियोमा चाहिँ रेकर्ड भएको छ, केशव अधिकारी दाईको स्टुडियोमा। र त्यो गीत चाहिँ तपाईँहरूले केही दिनमा नै सुन्न पाउनुहुनेछ। अडियो फाइनल भइसक्यो, अब भिडियो चाहिँ कहिले हुन्छ म त्यसको सानो टुक्रा गाइदिन्छु है त। मान्छे हेर्दा ह्यान्डसम ह्यान्डसम गाउँले रहेछ भेष, मान्छे हेर्दा ह्यान्डसम ह्यान्डसम गाउँले रहेछ भेष, पहिलोचोटि हो कि तिम्रो कलेजमा प्रवेश, पहिलोचोटि हो कि तिम्रो कलेजमा प्रवेश। एउटा हातमा कापी मेरो अर्को हातमा फोन, एउटा हातमा कापी मेरो अर्को हातमा फोन, नयाँ मान्छे देख्नै हुन्न चञ्चल हुन्छ मन, नयाँ मान्छे देख्नै हुन्न चञ्चल हुन्छ मन।
धेरै राम्रो गीत अब आउने है, कापी कलम अलि ह्यान्डसम ह्यान्डसम केटा देख्नै हुन्न, जस आफ्नै शब्दमा आयो भने त्यस्तो परेर हो,
हजुर हजुर। अहिले त्यस्तै परिसकेको छैन फिल चाहिँ।
फिल मात्रै गरेको है, राम्रो राम्रो केटाहरू देख्दा त्यस्तो हुन्छ भनेर।
हजुर।
धेरै राम्रो शब्द लेख्नु भएको छ। अनि अब फेरि मोडल गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
मोडलिङतिर चाहिँ खासै त्यति इन्ट्रेस्ट चाहिँ छैन।
राम्रै हुनुहुन्छ त,
मलाई एक्टिङ गर्नलाई नै एकदमै अलि बोर लाग्छ, गाह्रो पनि हुने है।
गाह्रो हुन्छ। हजुर हजुर
अनि गीत गाउनलाई चाहिँ एकदम आँट आउँछ, जस्तो भए पनि जहाँ भए पनि गाउँछु जस्तो लाग्छ।
तर हजुर
एक्टिङ गर्नलाई चाहिँ बरु म चाहिँ गायिका भएर सुटिङमा गएँ भने मेरो थोरै लिपसिङ लिने हो, अरूको हेर्न राम्रो लाग्छ।
त्यतातिर अलि इन्ट्रेस्ट पनि छैन है, जति गाउन छ, शब्द लेख्न छ।
हजुर हजुर
अनि अब जस हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन, यहाँसम्म आइपुग्दाखेरि र अबका आउनेहरू के रहेका छन् तपाईँका, मतलब कस्तो एल्बमहरू आउँदैछन् बजारमा?
हजुर। मेरो गीतहरू चाहिँ अब रेकर्ड हुनेमा चाहिँ एउटा ज्योतिषे भन्ने गीत चाहिँ केटाको भोकल रेडी भइसकेको छ। अब त्यसमा मैले भोकल गर्दैछु बबर महलको स्टुडियोमा, प्रिस्मा स्टुडियोमा।
हजुर हजुर हजुर
अनि त्यसपछि अब आउने दुई खोलीको किनार र अरू अरू थुप्रै छ गीतहरू, मैले त्यो बुकमा लेखेर राखेको छु है।
हजुर हजुर
मैले रेकर्ड गरिसकेको गीतहरू चाहिँ मलाई सबै याद छ, त्यो लेखिराखेको गीतहरू चाहिँ टन्नै छ।
हजुर। आगामी दिनमा पनि हामीले वर्षा लामा भनेर एकदम टिभीमा होस् जताततै चर्चा परिचर्चा सुन्न पाइयोस् होइन। र अब आउने नयाँ पुस्ताको लागि र भर्खर आउने भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। भर्खर आउने भाइ बहिनीहरूलाई चाहिँ म पनि भर्खरै हो र मभन्दा पछाडि आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने अब प्रायः अहिले कस्तो चलन छ भने मम्मी बाबाले धेरै दुःख गरेर विदेश पठाउँछन् होइन।
हजुर हजुर
अब विदेशमा गएर महिनाको केही नभए पनि नेपाली 25देखि मासतिर नै कमाएको हुन्छ होइन।
हजुर
तर एउटा गीतमा लगानी गर्नलाई हामीलाई लगभग 1 लाखको जरुरी पर्छ अडियो भिडियो फाइनल गर्नलाई।
हजुर।
र म के भन्छु भने आफूले कमाएको मतलब आफ्नो फ्यामिलीलाई सपोर्ट गरेर पनि बाँचेको छ अनि मिल्छ र सक्छ भने चाहिँ गर्नु ठिकै हो होइन।
सपोर्ट गर्नु पर्यो फ्यामिलीले पनि होइन।
तर विदेशमा बस्यो अनि महिनाको चाहिँ आएको तलबले चाहिँ अडियो बनायो, अर्को महिनामा आएकोले भिडियो बनायो, अनि त्यस पछाडि खासमा अब साङ्गीतिक क्षेत्रमा चाहिँ निरन्तरता दिने खालको चाहिँ आफ्नो लक्ष्य छैन भनेदेखि चाहिँ सुरुवात नगर्दा राम्रो हुन्छ होइन।
हजुर
तर होइन अलिअलि भए पनि अब मैले पनि इच्छा भएरै आएको हो, इच्छा छ भनेदेखि चाहिँ सबैतिर म्यानेज गरेर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु, व्यस्तताको बावजुद पनि तपाईँ यहाँसम्म आइपुग्नुभयो।
हजुर, सर्वप्रथम युट्युब च्यानलमा हेरेर टाइम दिनुभयो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद र साथै कल्पना दिदीलाई पनि र त्यसै गरी विशाल सङ्गीत यात्रालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। आजको कलाकार, अतिथि कलाकार हुनुहुन्थ्यो वर्षा लामा, मोडल, उहाँ शब्द सङ्कलक र गायिका पनि हुनुहुन्छ र उहाँसँगै कुराकानी गर्दा गर्दै कार्यक्रमको जस अन्तिम अन्तिम भइसक्यो र हामी प्रत्येक दिन हामीले एउटा कलाकारसँग कुराकानी गर्नेछौँ। विशाल सङ्गीत यात्रामा उहाँहरूको जीवन जिन्दगीका कुराहरू लिएर उपस्थित हुने गर्छौँ। विशाल सङ्गीत यात्रामा र यो विशाल फिल्म्स प्रालीको ब्यानरमा रहेको कार्यक्रम तपाईँ युट्युब च्यानलमा पनि सब्सक्राइब गर्न नभुल्नुहोला र फेरि अर्को अतिथि कलाकारलाई लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म कल्पना रेग्मी पनि बिदा चाहन्छु। नमस्कार।